सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 15 गाउँंमाथि एउटा कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। गाउँंमाथि एउटा कविता, यो मुक्त लयमा लेखिएको कविता हो। यस कविताका लेखक कवि दिनेश अधिकारी हुन्। कवि दिनेश अधिकारीको सामान्य परिचय। नाम दिनेश हरि अधिकारी, माता पिता शारदा देवी अधिकारी, नन्दन हरि उपाध्याय अधिकारी। जन्म विक्रमसम्म 2016 साल मङ्सिर 22 गते। जन्मस्थान बानेश्वर, काठमाडौँ। शिक्षा स्नातकोत्तर राजनीतिशास्त्र। साहित्यिक कृतिहरू अन्तरका छिटाहरू 2037, धरतीको गीत 2044, आदिम आवाज 2045, अविराम यात्रा 2048, इन्द्रजात्रा 2051, आफ्नै मन आफ्नै आँगन 2054, अतिरिक्त अभिलेख मन र मोडहरू 2063, सीमान्त सपना 2067, एउटा बस्तीको कथा 2072, भरियाको भूगोल 2073, तस्बिरको कथा 2074, म बिर्सु कसोरी 2075, कविताको कथा गीतको कथा 2079 लगायत डेढ दर्जन गीत एल्बमहरू। यीभन्दा धेरै कृतिहरू उनका प्रकाशित भइसकेका छन्। यहाँ केही कृतिहरू मात्रै देखाइएको हो। पुरस्कार सम्मान अभिनन्दन। रत्नश्री स्वर्ण पदक 2038, व्यथित काव्य पुरस्कार 2039, युगकवि सिद्धिचरण श्रेष्ठ पुरस्कार 2045, छिन्नलता गीत पुरस्कार 2058, साझा पुरस्कार 2051, मदन पुरस्कार 2056, राष्ट्रिय प्रतिभा पुरस्कार 2056। यी पनि केही देखाइएको मात्र हो। यहाँ धेरै उनले पुरस्कार तथा सम्मान पाएका छन्। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। चपरी, दुबो, झार आदि समेतको माटाको चोइलो। दुवाली, माछा मार्न वा जाल थाप्न बनाइएको खोलाको साँघुरो मुहानमा गाडिने छेका वा बार। भाकल, आफ्नो इच्छा सिद्ध होस् भनेर गरिने पूजा। घोषणापत्र, उद्देश्यप्रति सत्यता वा वचनबद्धता घोषित गर्ने पत्र विशेष। दन्ते कथा, लोकले युगौंदेखि संरक्षित गर्दै आएका कथा। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट युग्म शब्द पहिचान गरी लेख्नुहोस्। उक्त अनुच्छेदमा भएका युग्म शब्द आपद विपद, छिटो छरितो, छरछिमेकी, हार गुहार, गाउँठाउँ, सहर बजार, सानोतिनो, एकापस, झैझगडा, एक अर्का, चाडबाड, मेला पर्व, साथीभाइ, भेटघाट, मेलमिलाप। दिएका युग्म शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। यहाँ दिएका शब्दहरूलाई रातो अक्षरमा देखाइएर प्रयोग गरिएको छ। आज बिदाको दिन हाम्रो टोलको वनभोजको कार्यक्रम हुनाले सबैजना सबेरै उठेर नुहाई धुवाई घरको सफा सुग्घर अनि पानी पँधेरो सबै सकियो। छिटो छरितो कपडा लगाएर घरबाट निस्क्यौँ। बिहानको 7 बजे जम्मा हुने सल्लाह अनुसार सबै भेला भइयो। त्यसपछि उमेर मिल्ने र हित्तचित्त मिल्ने साथी सँगैसँगै कुराकानी गर्दै हिँडियो। माथि वनभोज गरिने स्थानसम्म गाडी नजाने हुँदा सबैले अलिअलि सामान बोकेर गाह्रो साह्रो बाटो लागियो।
केही बुबा आमाले के के कुरा कति कति पकाउने भनेर सोचविचार गरेर मात्र पकाउन लाग्नुभयो। बाँकी रहेका कोही खेल खेल्न थाल्यौँ त कोही नाचगानमा रमाउन थाल्नुभयो। दिनभरि हाँसखेल गर्दै रमाइलो गरियो। बेलुका 6 बजेतिर सबै सकुशल घर फर्कियौँ। यो हाम्रो टोलको वनभोज कार्यक्रम अविस्मरणीय रह्यो। प्रश्न नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। कनिका। आज आमाले परेवालाई कनिकाको चारो दिनुभयो। मेलापात। सानी मायाले दिनहुँ मेलापात गरेर भए पनि छोराछोरीलाई राम्रै पढाएकी छन्। कोदालो। मेरो बुबा कोदालो बोकेर खेतमा पानी लगाउन जानुभयो। अगेनो। जाडोको मौसममा अगेनाको छेउमा बसेर आगो ताप्न पाउँदा आनन्द हुन्छ। भकारो। मेरी बहिनी भकारो सफा गरे झैँ गरेर टिकटक बनाइरहेकी छ। अनौ। रामबहादुर काकाले हलोको लागि अनौ बनाउँदै हुनुहुन्छ। जाँतो। आमाले जाँतोमा कोदो पिसेर रोटी बनाउनुभयो। गोठ। हाम्रो गोठमा दुईवटा भैँसी छन्। बोध र अभिव्यक्ति। दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, गाउँंमाथि एउटा कविता, कविताबाट 3 जोडी अन्त्यानुप्रास मिलेका शब्द पहिचान गरी भन्नुहोस्। फलाकिरहन्छ, हतारिरहन्छ, बसाउनुपर्छ, नचाउनुपर्छ, इतिहासहरू, गतिविधिहरू। प्रश्न ख, कविताको सबैभन्दा छोटो पंक्ति कति शब्दले बनेको छ भन्नुहोस्। कविताको सबैभन्दा छोटो पंक्ति घरभित्र हो, जुन एक शब्दले बनेको छ। कवितामा सगरमाथालाई काँधमा बोकेर उभिएको भन्ने सन्दर्भ अघि र पछि कुन कुन प्रसङ्ग आएका छन्? कवितामा सगरमाथालाई काँधमा बोकेर उभिएको भन्ने सन्दर्भ अघि अन्तरिक्षयानका गतिविधि सम्बन्धी र पछि गाउँ नै नागरिकताको प्रमाणपत्र बाँड्ने देशको जन्मदाता भएको प्रसङ्ग आएका छन्। प्रश्न घ, दन्ते कथा डट यिनीहरूलाई यो कथनभन्दा अघिको सन्दर्भ के हो? दन्ते कथा डट यिनीहरूलाई गाउँका मानिसहरूलाई चुनावका घोषणापत्र र अन्तरिक्षयानका खबरहरूले महत्त्व नराख्ने सन्दर्भ प्रस्तुत भएको छ। प्रश्न नम्बर 4, गाउँंमाथि एउटा कविता, कविताका हरफलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? तपाईँ फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ? विज्ञानको पनि बेग्लै ढङ्ग छ गाउँमा। गाउँमा विज्ञानको पनि बेग्लै ढङ्ग छ। न चुनावले रोक्छ यसलाई। यसलाई न चुनावले रोक्छ। एउटै इनार छ सम्पूर्ण गाउँमा। सम्पूर्ण गाउँमा एउटै इनार छ। निस्कन तयार छे जो कुनै पनि आमा। जो कुनै पनि आमा निस्कन तयार छे। सिगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई। यो यिनीहरूलाई सिगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन। दन्ते कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन यसको पनि यिनीहरूलाई। यिनीहरूलाई यसको पनि दन्ते कथाकै सिलसिला जोड्नुभन्दा बढी केही अर्थ छैन। प्रश्न नम्बर 5, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। गाउँका मानिसले कस्तो पेसा व्यवसाय अपनाएका छन्? कवितांशमा देशको सुदूर पूर्व र सुदूरपश्चिमको गाउँको जीवनशैलीको बारेमा वर्णन गरिएको छ। गाउँका मानिसले छिमेकी अगेनाबाट आगो ओसारेर दिनको सुरुवात गर्छन्। गोठमा वस्तुभाउलाई घाँसपात हाल्छन् र गोरु नारेर खेत जोत्छन्। यसरी गाउँका मानिसले पशुपालन र खेतीपाती अपनाएका छन्। प्रश्न ख, कवितांशमा केटाकेटी र तन्नेरीले के के काम गर्ने उल्लेख छ? विशेषतः कवितांशमा केटाकेटी भनेर बिहानको समय र तन्नेरी भनेर दिउँसोको समयलाई पनि सङ्केत गर्न खोजिएको छ।
यहाँ कवितांशमा केटाकेटीहरू गोठमा वस्तुभाउलाई घाँसपात हाल्छन्, तन्नेरीहरूले गोरु नारेर खेत जोत्छन्। यसरी कवितांशमा केटाकेटी र तन्नेरीले पशुपालन र खेतीपातीका काम गर्ने कुरा उल्लेख छ। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, गाउँंमाथि एउटा कविता कविताले समेटेको मुख्य विषयवस्तु के हो? गाउँंमाथि एउटा कविता सामाजिक विषयवस्तुमा आधारित कविता हो। कवि दिनेश अधिकारीले कवितामा आधुनिक विकासको उज्यालोबाट वञ्चित ग्रामीण क्षेत्रको जीवनशैली र ग्रामीण क्षेत्रका समस्यालाई विषयवस्तु बनाएका छन्। कवितामा ग्रामीण भेगका समस्यालाई प्राथमिकता नदिने सम्पादक र चुनावका समयमा मात्र गाउँ आउने, अरू बेला सहरमा मात्र केन्द्रित हुने राजनीतिक दललाई सचेत गराउन खोजिएको छ। कवितामा गाउँको दुःख मात्र होइन, गाउँले जीवनका मौलिक विशेषताहरूको पनि उल्लेख गरिएको छ। प्रश्न नम्बर ख, यस कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ, चर्चा गर्नुहोस्। गाउँंमाथि एउटा कविता सामाजिक विषयवस्तुमा आधारित सन्देशमूलक कविता हो। यस कवितामा नेपाली संस्कारको चित्रण पाइन्छ। ग्रामीण समाज अन्धविश्वासबाट मुक्त हुन सकेको छैन। गाउँमा अपनाइने पेसा पनि परम्परागत शैलीका छन्। गाउँमा निर्वाहमुखी जीवनशैली छ। यस कविताले ग्रामीण परिवेशको यथार्थ वर्णन गरेर गाउँको जीवनस्तर माथि उठाउनु पर्ने सन्देश दिएको छ। सञ्चार माध्यमहरूले पनि गाउँघरका विषयवस्तु, समस्या एवं मुद्दालाई कम महत्त्व दिन्छन्। कवितामा कविले नेपाल र नेपाली भनी विश्वमा चिनाउने नेपालका ग्रामीण भेग भएकाले यस क्षेत्रको विकास नभएसम्म नेपालको विकास नहुने सन्देश प्रवाह गरेका छन्। प्रश्न ग, कविताले सम्पादकलाई कसरी सचेत बनाएको छ? सञ्चार माध्यम भनेका सूचना प्रसारण गर्ने माध्यम हुन्। सबैको ध्यान सहर र सहरीकरणमा केन्द्रित भइरहँदा गौरवको इतिहास बोकेका हाम्रा गाउँतर्फ फर्केर हेर्न सत्ताधारी दलहरूलाई मात्र होइन, बौद्धिक विलासमा मस्त रहेका वर्गलाई पनि सचेत गराएका छन्। समाजमा परिवर्तन ल्याउन सञ्चार माध्यमको ठूलो भूमिका रहेको हुन्छ, तर सबैले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको गाउँ आफैलाई नागरिकताको प्रमाणपत्र बाँड्ने जन्मदाता हो। गाउँको बारेमा बेखबर नेपालका पत्र पत्रिकाका सम्पादकहरूले बम वर्षाका खबर, बालिग मताधिकारका कुरा, साहित्यिक आन्दोलनका इतिहास र अन्तरिक्षयानका गतिविधि जस्ता विषयलाई उच्च प्राथमिकता दिएर छापेका हुन्छन् भनेर कविताले सम्पादकलाई सचेत बनाएको छ। प्रश्न नम्बर घ, कवितामा व्यक्त भएको मूल भाव लेख्नुहोस्। नेपाली साहित्यका लोकप्रिय कवि दिनेश अधिकारीद्वारा रचित गाउँंमाथि एउटा कविता कवितामा गाउँघरको जीवनस्तरमाथि उठाउनु पर्ने भाव व्यक्त भएको छ। ग्रामीण परिवेशको यथार्थ वर्णन गरेर लेखिएको यस कवितामा ग्रामीण क्षेत्रहरूको विकास नभएसम्म देशको उन्नति नहुने राष्ट्रिय चेतनाको भाव अभिव्यक्त भएको छ। नेपालका सुदूर गाउँहरूको अवस्था अत्यन्त नाजुक छ। विकासका अनेकौं नमुनाका कुरा गरे पनि नेपालको ग्रामीण जनजीवन अहिले पनि अन्धविश्वास र गरिबीको रेखामुनि रुमलिरहेको प्रसङ्ग कवितामा प्रस्तुत गरिएको छ। पत्रिकाका सम्पादकहरूले पनि विश्वका युद्ध, विकास, आन्दोलन, अन्तरिक्षका समाचार कल्पना गरेर छाप्छन्, तर ती गाउँका गतिविधिसित बेखबर छन्। नेताहरूले सत्ता आरोहणको भर्याङ मात्रै बनाउने गरेका राजनीतिक दलका घोषणापत्रहरू पनि गाउँलेहरूका लागि अर्थहीन हुन्छन्। अतः सम्पादकहरूले गाउँमा चेतना ल्याउने खालका समाचारहरू छाप्नुपर्छ। विकास र आधुनिकताका नाममा गाउँका मर्म र कर्मप्रति बेखबर नहुन कविले प्रभावकारी शैलीमा आग्रह गरेका छन्। साथै ग्रामीण क्षेत्रहरूको विकास नभएसम्म देशको उन्नति नहुने राष्ट्रिय चेतनाको भाव कवितामा अभिव्यक्त भएको छ। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। तपाईँले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ। प्रस्तुत तपाईँले डट डट यो गाउँ कवितांश गाउँंमाथि एउटा कविता शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका लेखक लोकप्रिय कवि दिनेश अधिकारी हुन्। हामीले आफूलाई सगरमाथा भएको देशवासीका रूपमा संसारभर चिनाइरहँदा त्यही सगरमाथालाई काँधमा बोक्ने गाउँलाई बेवास्ता गर्न नहुने भन्दै पत्रिकाको सम्पादकलाई सचेत बनाउने क्रममा प्रस्तुत कवितांश आएको छ। युवाहरू विभिन्न बहानामा विदेश जाने र गाउँमा बुढाबुढी मात्र रहने कारण गाउँहरू दिनानुदिन रित्तिँदै गएका छन्। गाउँकै कारण नेपालले विश्व सामु संस्कृति देखाएर आफ्नो पहिचान स्थापित गर्न सकेको छ। मेला पर्व, पूजाआजा, बिहे बर्तुन ऐचो पैचो गरी निर्वाहमुखी जीवन जिउनु साथै कतिपय अन्धविश्वासलाई विश्वास मानेर बस्नुपर्ने दुर्गम ग्रामीण जीवनका बाध्यताहरू गाउँका मौलिक पहिचान हुन्। यिनीहरूलाई समयअनुसार परिमार्जन गर्दै लानु आजको आवश्यकता हो, तर यसतर्फ कसैको पनि ध्यान पुगेको पाइँदैन। सम्पादक पनि सगरमाथाका बारेमा गर्वसाथ समाचार प्रसारण गर्छन्, तर सगरमाथा रहेको गाउँको बारेमा कुनै पनि समाचार बनाउँदैनन्। यसका साथै नेपालको जन्मदाताका रूपमा रहेको ग्रामीण क्षेत्रका समस्यालाई उजागर गरी समाचार सम्प्रेषण गर्न सम्पादकलाई आग्रह समेत गरिएको छ। देशको विकास हुन गाउँको विकासमा जोड दिनुपर्छ। यसरी गद्य शैलीमा संरचित माथिको कवितांशले सरल र आकर्षक भाषा शैलीको प्रयोग गरी सम्पादकलाई सचेत बनाएको छ। देशलाई देश र नागरिकलाई नागरिक बनाउन गाउँलाई सबैले माया गर्नुपर्छ। पत्र पत्रिकामा गाउँघरका समाचार पनि आउनुपर्छ, जसले गर्दा गाउँका मानिसको चेतना स्तर वृद्धि गरी जीवन स्तर माथि उठाउन सम्भव हुन्छ भन्ने भाव अभिव्यक्त भएको छ। प्रश्न ख, जहाँको चपरी त्यहीँको दुहाली मरेर के लानु छ। प्रस्तुत जहाँको डडडड के लानु छ र कवितांश गाउँंमाथि एउटा कविताबाट साभार गरिएको हो। यस कविताका लेखक कवि दिनेश अधिकारी हुन्। गाउँकै विषयमा गाउँकै पीडालाई विषयवस्तु बनाएर लेखिएको यस कवितामा गाउँको जीवनस्तर सुधार्नुपर्ने भाव व्यक्त भएको छ। गाउँका मानिसहरू त्यहीँको परिवेशमा रमाउन जान्दछन् भन्ने सन्दर्भमा माथिको हरफ आएको हो। समयअनुसार संसारका सबै विषयवस्तु परिवर्तन हुँदै जान्छन्, तर गाउँका मानिसहरूको जीवनशैली परम्परागत शैलीभन्दा माथि उठ्न सकेको छैन। उनीहरूलाई बाहिर कतै जानु छैन, बाहिरी कुरामा चासो पनि छैन। जसरी दुहाली बनाउन त्यहीँ नजिकैको चपरी चाहिन्छ, त्यसरी नै गाउँलेहरूलाई पनि गाउँमै रहनु छ। गाउँलेहरू आफ्नो जीवन दुःखको तलाउमा तैरिँदा पनि छिमेकीको दुःखमा दुख्न र सुखमा रमाउन जान्दछन्। अनित्य जिन्दगी जे गर्नु छ बाँचुन्जेल नै गर्ने हो। मरेपछि कसैले केही लिएर जाँदैन भन्ने कुरा गाउँलेहरूलाई राम्ररी थाहा छ। उनीहरू गाउँभरिका लागि एउटै इनार भए पनि पानीका लागि कहिल्यै झगडा गर्दैनन्। पानी खान नपाएको गुनासो पनि कसैले गर्दैनन्। काखको नानीलाई पिठ्युमा बाँधेर आमा समेत मेलापात जान्छिन्। उनीहरूलाई गाउँका चालचलनका बारेमा राम्रो ज्ञान छ। व्यक्तिगत स्वार्थका लागि तछाड मछाड नगरी सौहार्दपूर्ण वातावरणमा स्रोत साधनको उपयोग गर्छन्। ग्रामीण परिवेशमा रहने मानिसहरू निर्वाहमुखी जीवनशैलीमा अभ्यस्त छन्। यसरी बोधगम्य, बिम्बात्मक र प्रतीकात्मक भाषामा रचित गद्य शैलीमा संरचित प्रस्तुत कवितांशमा गाउँलेहरूको इमान्दारिता र मिहिनेतको चर्चा गरिएको छ। यसका साथै आपसमा झगडा गरेर होइन, मिलेर बाँच्नुपर्छ भन्ने सन्देश समेत दिएको छ। प्रश्न नम्बर 8, गाउँंमाथि एउटा कविता कविताका आधारमा ग्रामीण परिवेशबारे साथीबीच छलफल गरी निष्कर्ष लेख्नुहोस्। गाउँंमाथि एउटा कविता ग्रामीण परिवेशमा आधारित कविता हो। कवितामा कवि दिनेश अधिकारीले नेपालको सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको ग्रामीण क्षेत्रको जनजीवनको यथार्थ चित्रण उतारेका छन्। अधिकांश गाउँका घरहरूको पंक्ति थोता दाँत झैँ गुन्जमुन्ज अवस्थामा रहेको कविको भनाइ छ। गाउँलेहरू कतिपय अन्धविश्वासलाई विश्वास गरेर बसिरहेका हुन्छन्। भालेको डाकोसँगै बिउजिने गाउँलेहरूको दैनिकी छिमेकीको अगेनाबाट आगो ओसारेर सुरु हुन्छ। बिहान घर गोठका काममा व्यस्त उनीहरू दिउँसो भने गाउँकै मेलापात, अर्मपर्म, जात्रा जस्ता गतिविधिमा व्यस्त हुन्छन्। गाउँमा पानीको स्रोतको रूपमा एउटै इनार रहेको हुन्छ। उनीहरू मिलेर पानी उपयोग गर्छन्। अनेकौं आधुनिक प्रविधिको विकास भइसक्दा पनि गाउँमा ढिकी जाँतो गरेरै अधिकांश मानिसको जीवन बितेको छ। भकारो सोर्ने, अनौ समात्ने तथा कोदालो अर्चाप्ने, बाली लगाउने, पालै पालो पानी लगाएर अन्न भित्र्याउने जस्ता कार्यमा बानी परेका गाउँलेलाई देशमा चुनाव आओस् वा सरकार परिवर्तन होस् कुनै मतलब छैन। गाउँकै खबरबाट बेखबर भएर सम्पादकहरूले छाप्ने कुनै पनि समाचार गाउँलेलाई सार्थक हुन नसक्ने तर्क कविले प्रस्तुत गरेका छन्। अतः विकासका अनेकौं नमुनाका कुरा गरे पनि नेपालको ग्रामीण जनजीवन अझै पनि अन्धविश्वास र गरिबीको रेखामुनि सुस्ताइरहेको प्रसङ्ग प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 9, गाउँंमाथि एउटा कविता कविताको आधार लिई गाउँघरको जीवनस्तरमाथि उठाउन कसरी सम्भव होला कल्पना गरी लेख्नुहोस्। कवि दिनेश अधिकारीद्वारा रचित गाउँंमाथि एउटा कविता ग्रामीण परिवेशलाई विषयवस्तु बनाएर लेखिएको कविता हो। यस कवितामा नेपालको सुदूर तथा विकट क्षेत्रमा रहेका गाउँहरूको सजीव चित्रण उतारिएको छ। ग्रामीण भेगका मानिसहरू कतिपय अन्धविश्वासलाई विश्वास मानेर जीवन बिताइरहेका हुन्छन्। तसर्थ उनीहरूमा चेतना जागृत गर्नुपर्ने देखिन्छ। यसका लागि गुणस्तरीय र व्यावहारिक शिक्षाको व्यवस्था गर्नुपर्छ। बिरामी हुँदा धामी झाँक्रीको भर पर्नुपर्छ। गाउँघरमा नै सुविधा सम्पन्न अस्पतालको व्यवस्था मिलाउनुपर्छ। गाउँघरमा अझै पनि परम्परागत किसिमको खेतीपाती गरिने हुँदा आधुनिक र व्यावसायिक खेतीको प्रबन्ध मिलाउनुपर्छ। यसका साथै सिँचाइको पनि व्यवस्था गर्नुपर्छ। त्यस्तै गाउँघरमा खानेपानी र सञ्चारको व्यवस्था मिलाउनुपर्छ। उद्योग धन्दा स्थापना गरी रोजगारीका नयाँ नयाँ अवसर सिर्जना गर्नुपर्छ। विकास निर्माणका कार्यलाई अगाडि बढाउनुपर्छ। चुनाव जितेपछि सहर केन्द्रित हुने राजनीतिको अन्त्य गर्दै चुनावी घोषणापत्र ग्रामीण क्षेत्रको विकासका लागि सार्थक बन्न सक्नुपर्छ। सम्पादकहरूले पनि समाचार सम्प्रेषण गर्दा गाउँ नै गाउँले भरिएको देशको गौरव बोकेको गाउँको खबरहरूलाई प्राथमिकताका साथ छाप्नुपर्छ। अतः सम्पादकहरूले गाउँमा चेतना ल्याउने खालका समाचारहरू छाप्नुपर्छ। सबैको ध्यान सहर केन्द्रित भइरहँदा गौरवको इतिहास बोकेका हाम्रा गाउँतर्फ फर्केर हेरी रोजगारीका विभिन्न अवसरहरू सिर्जना गरी रोजगारीका लागि विदेशिने जनशक्तिलाई स्वदेशमै रोकेर गाउँघरका सुनसान बस्तीलाई हराभरा पार्न सत्ताधारी दलहरू र बौद्धिक विलासमा मस्त रहेका व्यक्ति पनि लाग्नुपर्छ भन्ने भाव कवितामा अभिव्यक्त भएको छ। प्रश्न नम्बर 10, आगामी 5 वर्षपछि तपाईँको गाउँ वा टोलमा के के परिवर्तन आउलान् अनुमान गरी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो गाउँ वा टोलको अवस्था हेरेर लेख्नुहोला। मैले यहाँ दुईवटा नमुना लेखेकी छु। यो पहिलो नमुना हो। यो विदेश गएका व्यक्तिहरू अथवा गाउँ छोडेर पलायन भएका व्यक्तिहरू नफर्किएमा कस्तो हुनेछ? अहिले मेरो गाउँका युवाहरू विदेश जाने प्रचलन बढेको छ। यदि सबै विदेश गएका मानिसहरू गाउँ फर्केनन् भने गाउँमा जनशक्ति अभाव हुनेछ, खेतबारी बाँझा रहनेछन् र कृषि उत्पादन घट्नेछ। बुढापाका र बालबालिका मात्र गाउँमा देखिने सम्भावना हुनेछ। विद्यालयमा विद्यार्थी घट्ने र शिक्षकको कमी हुनेछ। गाउँका घरहरू र बाटाहरू सुनसान देखिनेछन्। सामुदायिक काममा सहभागिता कम हुनेछ। गाउँको संस्कृति मेलमिलाप र सहकार्य कमजोर बन्न सक्छ। आर्थिक रूपमा गाउँ सहरमा निर्भर बन्नेछ। धेरै युवाहरू नहुँदा विकासका काम अघि बढ्न कठिन हुनेछ। यसरी 5 वर्षपछि गाउँ सुन्दर भए पनि जीवनस्तर ओझेलमा पर्ने सम्भावना छ। त्यस्तै गरी अर्को नमुना उत्तर। अर्को नमुना उत्तरमा विदेश गएका र सहर गएका मानिसहरू गाउँ फर्किने कल्पनामा लेखिएको हो। अहिले मेरो गाउँका धेरै मानिस रोजगारीका लागि विदेश गएका छन्। 5 वर्षपछि तीमध्ये धेरैजना गाउँ फर्कने सम्भावना छ। उनीहरूले विदेशमा सिकेका सिप र बचत गाउँमा लगानी गर्न सक्छन्। गाउँमा पक्की घर, सडक र बिजुलीको राम्रो सुविधा हुनेछ। विद्यालय र स्वास्थ्य चौकीमा सुधार आउला। नयाँ व्यापार र सिपमूलक काम सुरु हुनेछ। युवाहरू कृषिमा आधुनिक प्रविधि प्रयोग गर्न थालिएका देखिनेछन्। शिक्षा र सूचनामा पहुँच पुगेका कारण गाउँका मानिसहरूको चेतनाको स्तर बढेको हुनेछ। अन्धविश्वास जन्य कुराहरू बिस्तारै हटेर जानेछन्। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सरोकारका विषयमा पनि गाउँका जनताले चासो राखेका हुनेछन्। गाउँका पराल तथा ढुङ्गाले छाएका घरहरू बिस्तारै जस्ताले छाएका एवं ढलान गरेर बनाइएका हुनेछन्।
यसरी 5 वर्षपछि मेरो गाउँ सुन्दर, आत्मनिर्भर र आधुनिक बन्ने अनुमान गर्न सकिन्छ। प्रश्न नम्बर 11, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू: सदाचारलाई किन परम धर्म भनिएको हो? सदाचारले मानिसलाई नैतिकताको मार्गमा अग्रसर गराउने र सदाचारले नै मानिसका असत वा खराब विचारलाई नियन्त्रण गर्ने हुनाले सदाचारलाई परम धर्म भनिएको हो। सदाचारका नियमको सूची बनाउनुहोस्। सदाचारका लागि सत्य अनि मधुर वचन बोल्नुपर्छ। आफूभन्दा उमेरले ठुलालाई आदर र सम्मान एवं सानालाई स्नेह र सम्मान गर्न जान्नुपर्छ। अरूको भलाइमा मन लगाउनुपर्छ। सबैले आआफ्ना कर्म र पेसाप्रति निष्ठावान हुनुपर्छ। प्रश्न ई, सदाचारका लागि शरीर र मन कस्तो हुनुपर्छ? सदाचारका लागि शरीर र मन दुवै पवित्र हुनुपर्छ। विद्यार्थीका पञ्च लक्षण के के हुन्? विद्यार्थीका पञ्च लक्षण कागको जस्तो चनाखोपन, बकुलाको जस्तो ध्यान वा एकाग्रता, कुकुरको जस्तो तुरुन्तै जाग्न सक्ने सचेत निन्द्रा, थोरै भोजन गर्ने र पढ्नका लागि घरभन्दा टाढा रहने हुन्। प्रश्न नम्बर ख, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदको पहिलो वाक्यलाई आलङ्कारिक पदक्रममा बदल्नुहोस्। अनुच्छेदको पहिलो वाक्य छ, हरेक धर्मले शुद्ध आचार वा सदाचारलाई परम धर्म मानेको पाइन्छ। परम धर्म मानेको पाइन्छ हरेक धर्मले शुद्ध आचार वा सदाचारलाई। अनुच्छेदको अन्तिम वाक्यलाई दुईवटा वाक्यमा टुक्र्याउनुहोस्। अनुच्छेदको अन्तिम वाक्य छ, यसको आशय विद्यार्थीले पढाइमा एकचित्त भएर पढ्नु नै उसको असल लक्षण हो। यसलाई दुई वाक्यमा टुक्र्याउँदा विद्यार्थीले एकचित्त भएर पढ्नुपर्छ, पढ्नु नै विद्यार्थीको असल लक्षण हो। प्रश्न ई, अनुच्छेदबाट पञ्चम वर्ण प्रयोग भएका दुईवटा शब्द लेख्नुहोस्। यहाँ हामीले धेरै शब्दहरू टिपिएको छ, यीमध्ये कुनै दुईवटा लेख्नुहोस्। सङ्गत, पञ्च, तुरुन्तै, सन्तुलित, सम्पन्नता। सुनाइ र बोलाइ। सुनाइ पाठ 15 सुन्नुहोस् र उपयुक्त विकल्प छनौट गरी पढ्नुहोस्। सुनाइ पाठ 15 सामाजिकीकरण ध्यानपूर्वक सुन्नुहोला र त्यसैको आधारमा उत्तर लेख्नुहोला। मानिसमा सामाजिक गुण कहिलेदेखि विकास हुन्छन्? यहाँ चारवटा विकल्प दिएको छ, तीमध्ये सही विकल्पलाई हरियो र गलत विकल्पलाई रातो रङमा देखाइएको छ। विवाहपछि, बाल्यावस्थादेखि, युवावस्थादेखि, जन्मदेखि। सही उत्तर बाल्यावस्थादेखि। समाजमा योग्य नागरिक हुनका लागि मानिस कस्ता कुरासँग परिचित हुनुपर्छ? नैतिक चरित्र तथा मधुर वाणी, सामाजिक मूल्य र आदर्श, मानसिक वृद्धि र विकास, आपसी मेलमिलाप र सहयोग। सही उत्तर हो सामाजिक मूल्य र आदर्श। प्रश्न ग, सामाजिकीकरणबाट बालबालिकाको कस्तो क्षमता विकास गर्न सहयोग पुग्छ? शारीरिक विकास, व्यक्तित्व विकास, आर्थिक विकास, संवेगात्मक विकास। सही उत्तर व्यक्तित्व विकास। प्रश्न घ, मानिस कस्तो प्राणी हो? सामाजिक, राजनैतिक, शिक्षित, भावनात्मक। सही उत्तर सामाजिक प्राणी हो। प्रश्न नम्बर 2, सामाजिकीकरणबाट बालबालिकाको कस्तो क्षमता विकास गर्न सहयोग पुग्छ? सामाजिकीकरणबाट बालबालिकाको सामाजिक, नैतिक, व्यक्तित्व र भावनात्मक क्षमता विकास गर्न सहयोग पुग्छ। सामाजिकीकरणले बालबालिकालाई समाजमा आफ्नो स्थान थाहा पाउन, अरूसँग राम्रो व्यवहार, बोलचाल, अनुशासन र सहकार्य गर्न सिकाउँछ। उनीहरूलाई समाजमा कसरी बाँच्ने, अरूको सम्मान गर्ने र जिम्मेवारी बोध गर्ने क्षमता विकास हुन्छ। सामाजिकीकरणले बालबालिकामा नेतृत्व, निर्णय क्षमता र आत्मविश्वास बढाउँछ। यसले उनीहरूलाई योग्य नागरिक बन्न प्रेरित गर्दछ। भाषिक संरचना र वर्णविन्यास।
दिएको अनुच्छेदबाट व्याकरणिक र आलङ्कारिक पदकर्म भएका वाक्य छुट्याएर लेख्नुहोस्। व्याकरणिक पदक्रम भएका वाक्य: श्रीमतीले ढिकीच्याउको कुरा नभनेको भए पनि हुन्थ्यो। रने नरिसाएको भए पनि हुन्थ्यो। रनेले ढिकीच्याउ किरालाई नमारेको भए पनि हुन्थ्यो। आलङ्कारिक पदक्रम भएका वाक्य: काला बादलले नपाएको दुःख पाउने गरी फस्यो रने नराम्रोसँग। नखाएको विष लाग्यो धनेका जिन्दगीमा। कोही पनि नपरोस् यस्तो परिबन्धमा बरै। प्रश्न नम्बर 2, दिएको अनुच्छेदलाई आलङ्कारिक पदक्रममा बदल्नुहोस्। आलङ्कारिक पदक्रममा बदल्दा बालक पुग्यो परेवाको हुलनिर, भुर्र उडे सेता परेवा, बालक पनि भुर्र उड्न खोज्यो सेता परेवासँग। परको रुखमा गएर बसे परेवा, परेवालाई हेऱ्यो बालकले, माकुर घुर गरी कर्याए परेवा। परेवाले भने होलान् बालकलाई बाई बाई। इसारा गर्यो बालकले हात उठाएर परेवालाई बोलाएको। भोलि आउला है भने परेवाले। प्रश्न नम्बर 3, गाउँंमाथि एउटा कविता। कविताबाट कुनै तीनवटा आलङ्कारिक पदक्रमका वाक्य टिपी तिनलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। त्यहाँ धेरै आलङ्कारिक पदक्रमका वाक्यहरू छन्, यहाँ तीनवटा मात्र देखाइएको छ। एउटै इनार छ सम्पूर्ण गाउँमा, सम्पूर्ण गाउँमा एउटै इनार छ। न चुनावले रोक्छ यसलाई, यसलाई न कुनै चुनावले रोक्छ। के गर्नु चुनावका घोषणा पत्रहरू, चुनावका घोषणा पत्रहरू के गर्नु? प्रश्न नम्बर 4, दिएको उदाहरणलाई आधार मानी ङ, य, ण, न, म जस्ता पञ्चम वर्ण र शिरबिन्दु प्रयोग भएका चार चारवटा शब्द लेख्नुहोस् र तिनको शुद्ध उच्चारण गर्नुहोस्। क ख ग घ वर्णको अघि ङ आउने शब्द जस्तै मङ्गल, अङ्ग, सङ्घर्ष, गङ्गा, जङ्गल आदि। च छ ज ज वर्णको आदि य आउने शब्द जस्तै व्यञ्जन, सञ्चार, पञ्चायत, पञ्चम, मञ्च। ट ठ ड ढ वर्णको अघि अण आउने शब्द जस्तै पण्डित, कण्ठ, घण्ट, काण्ड, दण्ड। त थ द ध वर्णको अघि आउने न आउने शब्द जस्तै सन्तोष, सन्तति, छन्द, सन्त, जन्ती। प फ ब भ म वर्णको अघि म आउने शब्द जस्तै स्तम्भ, चम्पा, डम्फु, अम्बा, आरम्भ। ए र ल ओ स स स ह ज्ञ अघि शिरबिन्दु आउने शब्द जस्तै संरक्षण, संवेग, संसार, अंश, संवाद, संलग्न। धेरै शब्दहरू छन्, यहाँ थोरै मात्रै अथवा तोकिएको मात्रै शब्द लेखिएको छ। प्रश्न नम्बर 5, गाउँंमाथि एउटा कविता। कविताबाट पञ्चम वर्ण प्रयोग भएका शब्द टिपोट गर्नुहोस्। उत्तर: अङ्गुर, ढुङ्गे, अन्धविश्वास, मङ्गल, अन्दाज, ढङ्ग, जन्त, सम्पूर्ण, सन्तान, सम्पादक, आन्दोलन, अन्तरिक्ष, भन्दा। प्रश्न नम्बर 6, दिएको अनुच्छेदलाई शिरबिन्दु प्रयोग भएका ठाउँमा पञ्चम वर्ण ड, ङ, य, अण, न, म र पञ्चम वर्ण प्रयोग भएका ठाउँमा शिरबिन्दु बनाएर शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। पङ्कज, शङ्कर, सञ्चय, सञ्चित, कण्ठनाथ, कण्टकनाथ, पण्डित, सन्तोष, पम्फा खेलकुद प्रतियोगिताबारे छलफल गर्दै थिए। त्यसै बेला संयोग, संरचना, संलग्न, संशय, संहिता आए। उनीहरूले संवाद गर्न थाले। सिर्जना र परियोजना कार्य। मानव शीर्षकमा एउटा कविता रचना गर्नुहोस्। यहाँ नमुना कविता देखाइएको छ विद्यार्थी भाइबहिनीहरू। यहाँ नमुना कविता देखाइएको छ। विद्यार्थी भाइबहिनीहरू कविता आफै लेख्ने प्रयास गर्नुहोला।
मानव बन मानव जस्तो प्रेमको भावली, अरूको पीडा बुझ्न सक्ने दुःखमा साथ दिई। लालच घमण्ड दोष मेटी सत्यको बाटो रोज, शान्ति सहयोग सद्भावमा जीवनको अर्थ खोज। भिन्न रूप भिन्न भाषा एकै आत्मा सबको, मानवता नै धर्म हो रोज्नु बाटो अबको। दुखीलाई हात देऊ असहायलाई माया, मानव बन्ने सौन्दर्य यही हो करुणा र दया। मानव बन्ने सौन्दर्य यही हो करुणा र दया। यहाँ नमुना मात्रै देखाइएको हो। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।